प्रदेशका अध्यक्ष मावि गोग्लीका कमरेड मदन कुमार शर्माको विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण 58 वर्षको उमेरमा असमय निधन भएकोमा हामी अत्यन्त मर्माहत र स्तब्ध भएका छौँ।
एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लुम्बिनी प्रदेश कमिटी अध्यक्ष आदरणीय शिक्षक आदरणीय मदन कुमार शर्मालाई कोभिड-19 सङ्क्रमण पछाडि उहाँको दुःखद निधन हुन गएको छ। आजभन्दा 2-3 दिन अगाडि दाङ जिल्लामा भेन्टिलेटरको असुविधा भइसकेपछि उहाँलाई यो भेरी हस्पिटलमा भेन्टिलेटरमा राखिएको थियो। उहाँलाई सामान्यतया दमको समस्या थियो, तर त्यस्तो ठुलो समस्या थिएन। तर यहाँ अचानक रूपमा हामीले यो दुःखद खबर सुन्नु पर्यो। उहाँको आत्मा अमर रहनेछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र हाम्रा यहाँ शिक्षक साथीहरू उहाँको श्रद्धाञ्जलीका लागि भेरी हस्पिटलको यो प्राङ्गणमा उपस्थित भएका छौँ। शिक्षक साथीहरू आदरणीय मदन सरको श्रद्धाञ्जलीका लागि उपस्थित हुनुभएको छ। उहाँप्रति हाम्रो हार्दिक हार्दिक श्रद्धाञ्जली। यहाँहरूले अहिले देखिराख्नु भएको छ आदरणीय मदन कुमार शर्मा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई कोभिड सङ्क्रमणका कारणबाट उहाँको देवसान हुन गइरहेको छ। हामी असाध्यै दुःखी छौँ। त्यसलाई तल राखिदिनु भए त अझै राम्रो बेटर हुन्थ्यो। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लुम्बिनी प्रदेशका अध्यक्ष उहाँ कोभिड सङ्क्रमण पछाडि भेरी अञ्चल अस्पताल उपचारार्थ पनि
हार्दिक श्राद्धन्जली, हार्दिक श्राद्धन्जली, हार्दिक श्राद्धन्जली। आज मिति 2077 7 महिना 22 गते करिब 4:30 बजे हाम्रो सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिका सचिव लुम्बिनी प्रदेशका अध्यक्ष मावि गोग्लीका कमरेड मदन कुमार शर्माको विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण 58 वर्षको उमेरमा असमय निधन भएकोमा हामी अत्यन्त मर्माहत र स्तब्ध भएका छौँ। कमरेड मदन कुमार शर्माको असमय निधनले हाम्रो सङ्गठनलाई अतुलनीय क्षति पुर्याएको छ र दुःखको यस घडीमा मृतकको पार्थिव शरीरमा झन्डा राखिदिन हुनको लागि म नेपाल कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेशका सदस्य आदरणीय अटलबहादुर बमलाई हार्दिक अनुरोध गर्दछु र सङ्गठनको तर्फबाट संयुक्त रूपमा पार्थिव शरीरमा झन्डा र माला राखिदिन हुनको लागि म प्रदेश कमिटीका उपाध्यक्ष गणेश कार्की र हाम्रो सङ्गठन बाँके जिल्लाका अध्यक्ष आदरणीय कर्णबहादुर मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी असाध्यै दुःखद घडीमा छौँ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय मदन कुमार शर्माप्रति हाम्रो हार्दिक हार्दिक श्रद्धाञ्जली छ।
साथै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एक मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र समय सुरु।
टक्राइराख्नु भएको छ।
धन्यवाद।
अब नेपाल सरकारको नियमअनुसार आर्मीले सलामी दिएर अगाडि बढाउँदैछ। आदरणीय मदन सरप्रति हाम्रो पनि धेरै धेरै श्रद्धाञ्जली छ।
मेरो बाजे खडबहादुर मल्ल मरेर गइसक्यो। म माइला।
सरको धर्मपत्नी हुनुहुन्छ, मदन सरको धर्मपत्नी अम्बिका शर्मा शोकाकुल हुनुहुन्छ।